हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी त्रिगोनोमेट्रिक सब्स्टिट्युसन्स भन्ने टपिकको बारेमा हामी डिस्कसन गर्छौँ। क्वेसन नम्बर हेरौँ है त। क्वेसन नम्बर हामी 3 को आइमा पुगेको थियौँ हो। त्यसपछि इन्टिग्रेसन डिएक्स बाई के छ हामीसँग x square plus a square भनेर यसरी क्वेसन दिएको रहेछ हो। अब हामीले पहिला सुरुमा याद गरिहालौँ के के आयो भने के लेट गर्ने भनेर। A square minus x square आयो भने के लेट गर्छ हामीले? X equal to a sine theta let गर्छौँ हो। A square plus x square आयो भने के लेट गर्छौँ हामीले भनेको थियौँ? X equal to a tan theta let गर्छौँ भनेको थियौँ हो। अर्को x square minus a square आयो भने के गर्थ्यौँ भनेको थियौँ हामीले? X equal to a sec theta let गर्छौँ भनेको थियौँ है। ओके, त्यसपछि अब हामीलाई के भयो त यहाँनिर के आयो त भन्दाखेरि x square plus a square आयो हो। भनेपछि अब हामीले लेट के गर्नु पऱ्यो? लेट एक्स इक्वल टु त के लेट गर्नु पऱ्यो? X square plus a square आएपछि ए टेन थिटा लेट गर्नु पऱ्यो हो। भनेपछि लेट गरेको कुरालाई हामी के गर्छौँ? डेरिभेटिभ गर्छौँ। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? भेरिएबलको रेस्पेक्टमा। पछाडिको भेरिएबल थिटा छ, थिटा we get के हुने भयो त? Dx by d theta equal to a sec square theta हुने भयो हो। त्यसो भने के हुने भयो त? Dx equal to a sec square theta d theta हुने भयो। नाउ अब सब्स्टिट्युट गरिदिउँ। सब्स्टिट्युट गरिदिनु भने के हुने भयो त? डिएक्स बाई के छ हामीसँग? X square plus a square भनेपछि के त? डिएक्स भनेको के भन्नु पायो हामीले? A sec square theta d theta हुने भयो बाई एक्स स्क्वायर भनेको एक्स भनेको कति छ हामीसँग? ए टेन थिटा भनेपछि ए टेन थिटाको whole square plus a square हुने भयो हो। त्यसो भने के भयो त? A sec square theta d theta हुने भयो। अब यो दुइटैमा के त ए स्क्वायर ए स्क्वायर आएको छ भनेपछि ए स्क्वायर कमन लेखिदियो भने के हुने भयो त? Tan square theta plus one हुने भयो हो। त्यसो भने त हेरौँ त, त्यसो भने के भन्नु पायो? यो एसँग यो एउटा ए क्यान्सल भयो भनेपछि एउटा ए बाहिर आयो, वान बाई ए बच्यो बाहिर हो। अब sec square theta d theta भयो। अब हामीलाई के त tan square theta plus one भनेपछि के छ हामीसँग? के भन्नु परेको थियो? Sec square theta minus tan square theta भनेको त इक्वल टु वान भन्नु मतलब त tan square theta plus one भनेको के त? सेक स्क्वायर के हो त? थिटा हुने भयो। यो र यो के भयो? क्यान्सल भयो। One by a integration of के त? डी थिटा हो। त्यसो भने वान बाई ए डी थिटाको इन्टिग्रेसन के हुने भयो त? थिटा हुने भयो प्लस सी हो। वान बाई ए, अब थिटाको भ्यालु निकाल्नु पऱ्यो भनेपछि हामीले यहाँनिर निकाल्नु भयो। यहाँबाट के दिएको छ हामीलाई त? एक्स भनेको त ए टेन थिटा दिएको छ हो। भनेपछि के त? एक्स बाई ए भनेको टेन थिटा भन्न पाइयो। थिटा इक्वल टु त के हो त? Theta equal to tan inverse of के हुने हो त? एक्स बाई ए हुने भयो। भनेपछि टेन इन्भर्स अफ के हो त? X by a plus c हुने भयो। देयरफोर त्यसो भने के हुनु पायो त? Integration dx by x square plus a square भनेर चाहिँ के आयो त हामीलाई? त्यसो भए भन्दाखेरि one by a tan inverse of x by a plus c। यसरी चाहिँ हामी के गर्छौँ त? इन्टिग्रेसन गर्छौँ। ओके, क्वेसन नम्बर सेकेन्डमा जाउँ त। क्वेसन नम्बर डबल आईमा के छ हामीसँग भन्दाखेरि integration dx by x square root under x square plus one दिएको रहेछ हामीसँग है त। ओके, त्यसो भने अब हामीले के लेट गर्नु पऱ्यो भन्नुहोस् त? एक्स स्क्वायर प्लस के त ए स्क्वायरको फर्ममा गयो हो भनेपछि एको ठाउँमा वान छ भनेपछि लेट के गर्नु पऱ्यो? X equal to a tan theta भनेपछि एको ठाउँमा कति छ हामीसँग? एको ठाउँमा वान छ भनेपछि x equal to tan theta let गर्छ हामीले हो। त्यसो भने अब हेरौँ, लेट गरेको कुरालाई हामी के गर्छौँ? डेरिभेटिभ गर्ने भयौँ। डेरिभेटिभ गर्ने भयौँ विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? थिटाको रेस्पेक्टमा। We get dx by d theta equal to sec square theta। यो भनेको dx equal to sec square theta d theta भन्न पाइयो हो। नाउ अब त्यसो भने के गरौँ? सब्स्टिट्युट गरौँ। Integration dx by x square root under x square plus one dx भनेको के छ हामीसँग? Sec square theta d theta छ हो। Whole divide by x square भनेपछि एक्स भनेको टेन, टेन स्क्वायर थिटा भयो बाहिर हो, रुट अन्डरभित्र के त tan square theta plus one भइदियो। हेर्नुहोस् त, त्यसो भने integration sec square theta d theta by tan square के आयो थिटा। यसै tan square theta plus one भनेको के त सेक स्क्वायर थिटा, स्क्वायर र रुट काटिदिँदाखेरि के त सेक थिटा हुने भयो हो। त्यसो भने अब बच्यो के त त्यसो भने सेक स्क्वायर थिटासँग सेक स्क्वायर एउटै हो, सेक थिटा क्यान्सल गरौँ हो। भनेपछि बच्यो अब हामीलाई के हो त त्यसो भने भन्दाखेरि integration sec theta by tan square theta d theta हुने भयो हो। अब यसलाई हामीले के को फर्ममा लान सकिन्छ त? अब यो सेक थिटा भनेपछि वान बाई कस भयो थियो, यसलाई यस्तो गरिदिउँ नि त ल, वान बाई कस थिटा भयो होइन। टेन स्क्वायर थिटा भनेको त sine square theta by cos square theta हो, डी थिटा। यो कस र यो कस क्यान्सल हुन्छ एउटा हो, यो उल्टाइदिउँ। त्यसो भने इन्टिग्रेसन के भयो हामीलाई उल्टाउँदाखेरि cos theta by sine square theta हो, त्यसो भने के त डी थिटा। अब यो वान बाई साइन स्क्वायर यसलाई यस्तो गर्दैन, one by sine square theta भने त अथवा यसलाई cos theta by sine theta एउटा गरिदिएँ, dot one by sine theta ल डी थिटा। यो भनेको कस बाई साइन भनेको के हो त cot theta, one by cos sine भनेको के हो त कसेक के हो त कसेक थिटा डी थिटा। ल अब यो त कसेक थिटा कट थिटा भनेको के को एन्टिडेरिभेटिभ हो? माइनस कसेक थिटाको, minus cosec theta plus c। अब हामीलाई चाहियो कसेकको भ्यालु चाहियो हो। त्यसो भने त यहाँनिर हामीलाई गिभन के छ? X equal to tan theta हो। यो भनेको पी बाई बी हो। पीको भ्यालु कति छ हामीसँग? एक्स छ। बीको भ्यालु कति छ हामीसँग? वान छ। भनेपछि एच इक्वल टु के भन्नुभयो त्यसो भने एक्स स्क्वायर प्लस के त वान हुने भयो रुट अन्डरभित्र हो। त्यसो भने अब हामीलाई चाहियो कसेक, कसेक भनेको त के होस्? कसेक थिटा भनेको त वान बाई साइन थिटा हो नि त होइन। वान बाई साइन भनेको त साइन पी बाई एच हो भनेपछि एच बाई पी हुन पर्यो। एच भनेको कति छ हामीसँग? Root under x square plus one by हो पी भनेको कति छ हामीसँग? एक्स। भनेपछि के रहेछ त हामीसँग भन्दा x square plus one by के रहेछ त? Therefore minus root under x square plus one by x plus c। हामीलाई चाहिँ के त सोल्युसन के रहेछ त? क्वेसन नम्बर थर्ड आए। थर्ड आईमा हामीसँग के छ? X square dx by one plus x स्क्वायरको पनि बाहिर के त यसको होल स्क्वायर यसरी रहेछ हामीसँग हो। त्यसो भने अब हामीलाई यहाँ के आयो त? A square plus x square फर्ममा आयो भनेपछि let x equal to a tan theta भनेपछि एको ठाउँ कति छ? वान छ भनेपछि टेन थिटा लेट गर्ने भयो हामीले हो। भनेपछि डेरिभेटिभ गर्छौँ लेट गरेको कुरालाई, differentiating with respect to theta we get के हुने भयो त? Dx by d theta equal to sec square theta। Dx equal to के हो त? Sec square theta d theta हुने भयो हो। न अब सब्स्टिट्युट गरिदिउँ। त्यसो भने x square dx by one plus x स्क्वायरको bracket बाहिर होल स्क्वायर भनेपछि एक्स स्क्वायर भनेपछि कति छ हामीसँग? टेन छ। एक्स भनेको ठाउँ टेन छ भनेपछि टेन स्क्वायर थिटा हुने भयो। डिएक्स भनेको कति छ हामीसँग? Sec square theta d theta छ, whole divide by one plus x square भनेपछि कति छ हामीसँग? टेन थिटा छ भनेपछि टेन स्क्वायर थिटाको होल स्क्वायर। ओके, त्यसो भने के भयो त हामीलाई? यो भनेको tan square theta sec square theta by यो one plus tan square theta भनेको त सेक स्क्वायर थिटाको पनि बाहिर स्क्वायर डी थिटा, यो स्क्वायरसँग यो सेक स्क्वायर के त थिटा काटिदियो हो। त्यसो भने बच्यो कति हामीसँग? टेन स्क्वायर के हो त थिटा बाई सेक स्क्वायर के त थिटा बच्यो होइन। भनेपछि के त tan square theta by sec square theta d theta हुने भयो हो। अब यसलाई हामीले थोरै क्यालकुलेट गरिदिउँ त। टेन स्क्वायर थिटा भनेपछि के त? Sine square theta by cos square theta।
यो भनेको sec square theta 1 by cos square theta, cos square theta cos square theta के त क्यान्सल गरिदिउँ, डी थिटा बच्यो। त्यसो भने के त sine square theta d theta बच्यो हो। त्यसो भने अब हेरौँ, त्यसो भने अब के त इन्टिग्रेसन अफ के त sine square theta d theta भनेपछि अब यसको हामीले इन्टिग्रेसन त कसरी गर्थ्यौँ त? अगाडि हामीले अगाडि भिडियोमा गरिसकेका छ, यो हेर्नु होला। 1/2 इन्टिग्रेसन यो भने फर्मुला के हो त? 1 minus cos 2 theta भन्न पाइयो डी थिटा हो। त्यसो भने के हो त भन्दाखेरि 1/2, अब यसले स्प्लिट गरिदिउँ, integration d theta minus cos 2 theta d theta हुने भयो हो। त्यसो भने 1/2 integration d theta भनेको थिटा भयो, कस टु थिटा भनेको के त? कसको इन्टिग्रेसन के हुने भयो त? साइन हो, sine 2 theta by 2 plus c भनेपछि theta by 2 minus 1/4 sine theta, sine कति छ हामीसँग? टु थिटा भनेको टू, यस्तो गरौँ न, sine theta cos theta plus c गरौँ। यसले यसलाई के गरौँ? टु टाइम्स काट्यो। थिटाको भ्यालु एउटा निकालौँ न हामीले। थिटाको भ्यालु त x equal to tan theta भनेपछि त थिटा इक्वल टु त कति भयो हामीलाई? टेन इन्भर्स अफ के त? एक्स भयो। भनेपछि के त 1/2 tan inverse of x भयो, माइनस 1/2 चाहियो हो। अब त्यसो भने sine two theta, sine theta भनेर थाहा पाउनु पऱ्यो हामीले। भनेपछि त्यही त एक्स इक्वल टु के त? Tan theta equal to x भन्नुको मतलब त पी बाई के हो त? बी हो। पी भनेको एक्स, बी भनेको कति छ? यसको मुनि वान छ होइन। एच भनेको त के त? अब रुट अन्डर के हुने भयो त? एक्स स्क्वायर प्लस वान हुने भयो। अब साइन भनेको त पी बाई के चाहियो त? एच चाहियो। पी बाई एच, पी भनेको कति छ हामीसँग? एक्स बाई एच भनेको कति छ हामीसँग? Root under x square plus one. अब कस भनेको कति छ हामीसँग? कस भनेको बी बाई एच भनेपछि के त? वान बाई बी भनेको वान छ, one by root under x square plus one plus c हुने भयो हो। अब यो दुइटा के त रुट अन्डर गर्ने भने के हुने भयो त? रुट अन्डर हट्यो, 1/2 tan inverse of x minus 1/2 x by root अन्डरको square गर्दा रुट अन्डर काट्यो, x square plus one plus c is the required solution. Okay, next question गरौँ है त। आइबीमा dx by root under a square plus x square छ, रुट अन्डरभित्र a square plus x square छ भनेपछि हामीलाई कस्तो फर्ममा आयो? A square plus x square भनेपछि लेट एको ठाउँमा ए नै आएको छ, x equal to a tan theta let गर्छ हामीले। अब यसलाई डेरिभेटिभ गरिदिउँ, derivative dx by d theta equal to a sec square theta हुने भयो हो। भनेपछि dx equal to a sec square theta d theta हो। Then त्यसो भने के गर्नु पाइयो त? Integration dx by a square plus x square equal to dx भनेको कति आयो हामीसँग? A sec square theta d theta by root under ए को ए स्क्वायर भनेको ए नै भइहाल्यो, ए स्क्वायरै भइहाल्यो। एक्स भनेको छ, एक्स भनेको टेन, ए टेन थिटा भनेपछि a square tan square theta. Okay, integration a sec square theta d theta by root under a square common लेखिदिउँ, बच्यो कति? One plus tan square theta हो। त्यसो भने के हुने त? Integration a sec square theta d theta whole divide by के त? यो स्क्वायरबाट बाहिर आउँदाखेरि एउटा ए हुने भयो, रुट अन्डर के त? One plus tan square theta भनेको सेक स्क्वायर थिटा हुन्छ, सेक स्क्वायर थिटा रुट अन्डरबाट बाहिर आउँदाखेरि के त? सेक थिटा हुने भयो। ए क्यान्सल, सेक र यो सेक के त क्यान्सल हुने भयो हो। बच्यो कति? Integration sec theta d theta हो। त्यसो भने अब सेक थिटाको के हो त इन्टिग्रेसन के त? लग के हो रे? Sec theta plus tan theta plus c. अब हामीलाई त यहाँनिर सेक थिटाको भ्यालु चाहियो, टेन थिटाको के त भ्यालु चाहियो हामीलाई है। ओके, त्यसो भने अब यहाँनिर हेरौँ, x equal to a tan theta भनेपछि मैले के भन्छु? Tan theta equal to x by a, यो भनेको पी बाई बी हो, एक्स बाई ए। अब पी भनेको एक्स आयो, बी भनेको ए छ हामीसँग हो। त्यसो भने के हुने भयो त? H equal to के root under p square plus b square हुने भयो हो, x square plus a square हुने भयो। अब हामीलाई चाहियो sec theta, tan theta. Tan भनेको त यहाँ एक्स बाई ए छँदैछ, सेक थिटा भनेको चाहियो। सेक थिटा भनेको वान बाई कस थिटा हो, यो भनेको one by b by h हो। यो भनेको उल्टाउँदिने हो भने के त एच बाई बी हुने भयो। एच भनेको कति छ हामीसँग? Root under x square plus a square by b भनेको कति छ हामीसँग? ए छ। ल हेर्नुहोस्, भनेपछि के त लग सेक थिटा भनेको के त root under x square plus a square whole by a plus tan theta भनेको कति छ हामीसँग? X by a plus c भन्छ है त। अब त्यसो भने हामीले यसलाई के गर्न सक्छौँ? ल ए एलसिएम लेखिदिन सक्छौँ होइन, लग। त्यसो भने ए एलसिएम लेखिदिने भने के त ए लेखिदिने भने के त root under x square plus a square bracket के अरे प्लस एक्स प्लस सी हो। अब लगको त तिनवटा प्रोपर्टी हुन्छ भनेको थिएँ हामीले, लगको यदि थर्ड प्रोपर्टी लगाइदिने भने लग के हो त x by y equal to log x minus log y गरिदिने हो भने त के हुने भयो त्यो त लग के हुने भयो भन्नुहोस् त root under x square plus a square plus x minus के त लग ए प्लस सी हुने भयो। हेर्नुहोस्, भनेपछि लग ए भनेको भ्यालु के हुन्छ? जिरो हुन्छ। भनेपछि त लग यसैलाई मिलाइदिउँ, x plus root under x square plus a square plus c। यही चाहिँ हामीलाई के त चाहिएको रिक्वायर्ड सोल्युसन हो। ओके, नेक्स्ट क्वेसन गरौँ। क्वेसन नम्बर भीमा integrations dx by x root under x square plus one हुने होइन। लेट त्यसो भने के गर्छौँ त हामीले एक्स इक्वल टु एक्स भनेको एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा गएको छ भनेपछि यो ए टेन थिटा लिएर गर्छौँ। ए को ठाउँ कति छ हामीसँग? वान छ। भनेपछि के त टेन थिटा मात्र हुने भयो। यसको डेरिभेटिभ गरिदिउँ, dx by d theta equal to sec square theta हुने भयो हो। Dx equal to sec square theta d theta भन्न पाइयो। Then त्यसो भने के गर्नु, सब्स्टिट्युट गरिदिउँ, dx by x root under x square plus one equal to dx भनेको के त sec square theta d theta by x भनेको कति छ हामीसँग टेन थिटा छ, रुट अन्डरभित्र एक्स स्क्वायर भनेपछि tan square theta plus one. Okay, sec square theta d theta whole divide by tan theta भयो। यो tan square theta plus one भनेको sec square theta, sec square root अन्डरबाट बाहिर आउँदा के त एउटा सेक थिटा भएर आयो। यो र यो एउटा एउटा के भयो क्यान्सल भयो। अब बच्यो कति त sec theta by tan theta d theta बच्यो हो। अब त्यसो भने यो भने के भन्न पाइयो त सेक थिटा बाई, यसलाई अलिकति मिलाइदिउँ न यहाँनिर थोरै है त। सेक थिटा भनेको वान बाई कस थिटा, यो भनेको sine theta by cos theta, यो कस थिटा कस थिटा के हो क्यान्सल गरिदियो डी थिटा भनेपछि त वान बाई साइन थिटा बच्यो। भनेपछि integration one by sine theta d theta, यो भनेको त इन्टिग्रेसन के हो त कसेक थिटा डी थिटा हुने भयो हो। Cosec theta integration cosec theta d theta भनेको के त लग के थियो हामीसँग log cosec theta, cosec theta minus cot theta plus c. Okay, अब हामीलाई चाहियो कसेक थिटा कट थिटाको भ्यालु चाहियो हामीलाई, हो कि नै। अब हामीलाई यहाँनिर थाहा भएको कुरा लेखौँ, यहाँनिर के गरौँ थोरै कुरा लेखौँ। के छ x equal to tan theta, यो भनेको पी बाई बी सहिलो भइसक्यो। अब त जानिसक्यो पनि होला, पी इक्वल टु एक्स भयो, बी इक्वल टु वान भयो, h equal to root under one plus x square भन्दै भइहाल्यो होइन। अब हामीलाई चाहियो के हो कसेक थिटा, कसेक थिटा यो भनेको वान बाई साइन थिटा, यो भनेको one by p by h हुन्छ, यो भनेको के त एच बाई पी हुने भयो। एच भनेको कति छ हामीसँग root under one plus x square by p भनेको कति छ हामीसँग एक्स। ल कसेक थिटाको भ्यालु आइहाल्यो। अब हामीलाई कट थिटा चाहियो। कट थिटा भनेको cos theta by sine theta, cos भनेको b by h, p by h, यो एच एच क्यान्सल भएपछि बी बाई पी भयो। अब बी भनेको कति छ हामीसँग वान छ, पी भनेको कति छ हामीसँग एक्स छ। ल हेर्नुहोस् वान बाई एक्स आयो।
हो। त्यसो भने के त लग कसेक थिटा भनेर चाहिँ कति आयो त हामीलाई? Root under one plus x square whole by x आयो, माइनस कट थिटा भनेर चाहिँ कति आयो? One by x plus c आयो हो। अब एक्सलाई के त कमन लेखिदिउँ न, अनि एलसिएम लेखिदिउँ न लग। त्यसो भने के भयो त? Root under one plus x square minus one whole divide by x plus c, which is the required solution. भिआईमा के छ हामीसँग? Tan inverse of x by one plus x square dx रहेछ हो। ओके, अब यो चाहिँ के छ त हामीसँग? यसलाई के गरौँ? लेट के लेट गर्ने तपाईँ? वान प्लस एक्स स्क्वायर आएको छ, ठ्याक्कै रिप्लेस भने त लेट गर्दा पनि सजिलो हुन्छ। त्यसरी मैले यसलाई चाहिँ त्यो नगरेर यो टेन इन्भर्स एक्सलाई लेट गरिदिएँ ल, होइन? भनेपछि मैले टेन इन्भर्स एक्सलाई चाहिँ के त ल t equal to tan inverse of के गरिदिएँ? एक्स गरिदिएँ ल हेर्नुहोस्, अथवा why equal to गर्दै पनि हुन्छ तपाईँले। अब यसलाई त डेरिभेटिभ गर्न पऱ्यो। Differentiating with respect to x we get, अब यसको डेरिभेटिभ यता साइडमा हेरौँ है त थोरै। T equal to tan inverse of के हो त? एक्स हुने भयो। यो टेन इन्भर्स यता आउने भने x equal to tan t हुने भयो। अब यसलाई डेरिभेटिभ गर्नु विथ रेस्पेक्ट टु टीको रेस्पेक्टमा भनेपछि त्यसो भने के त डिएक्स बाई डिटी हुने भयो। टेनको डेरिभेटिभ के त? सेक स्क्वायर के हो त? टी हुने भयो। टेन एक्सको डेरिभेटिभ के, टेन टीको डेरिभेटिभ सेक स्क्वायर टी हुने भयो हो। ओके, अब हामीलाई त चाहिएको छ केमा? त्यही फर्ममा चाहिएको छ नि हामीलाई, होइन? भनेपछि के त डिटी बाई डिएक्समा चाहिएको छ भनेपछि के त यो गरौँ, डिटी बाई डिएक्स भनेको त वान बाई के त सेक स्क्वायर टी हो, होइन? अब यहाँनिर हेर्नुहोस् त, एक्स इक्वल टु त एक्सको फर्ममा लाने हो भने त एक्स इक्वल टु त टेन टी छ हामीसँग। यो भनेको त डिटी बाई डिएक्स भनेको त वान बाई के हुने भयो त? सेक स्क्वायर टी भनेको त के त one plus tan square t हो नि त, one plus tan square t। त्यसो भने डिटी बाई डिएक्स भनेको त वान बाई के भन्नु पायो त? One plus tan square t भने टेन टी भनेको चाहिँ एक्स भनेपछि के त one by one plus x square रहेछ। ल हेर्नुहोस्, भनेपछि dt by dx equal to के गर्नु पाइँदो रहेछ त? One by one plus x square हुने भयो। त्यसो भने डिटी भनेको के भन्नु पायो त? One by one plus x square dx भन्न पाइँदो रहेछ। ल भनेपछि यति भनेको त के भन्नु पायो तपाईँले? यति भनेको त डिटी भन्न पाइयो नि त। Now substitute गरिदिउँ। Now tan inverse of के हो त? X by one plus x square dx equal to यति भनेको त के भन्नु पाइँदा हामीलाई? यति भनेको त डिटी भन्न पाइयो। ल हेर्नुहोस्, डिटी टेन इन्भर्स अफ टीले हामीले के लिएर गएको छौँ? टी। ल हेर्नुहोस् है त। त्यसो भने अब हामीलाई के भयो त? टीको integration t square by two plus c हुने भयो, होइन? त्यसो भने अब टी स्क्वायर भनेको भ्यालु कति छ हामीसँग भन्नुहोस् त? टीको भ्यालु कति छ हामीसँग? टेन इन्भर्स अफ के हो त? टी छ। भनेपछि के त टेन इन्भर्स अफ टी भनेपछि के त tan inverse of x by टूको चाहिँ यसको चाहिँ स्क्वायर भनेको छ हामीसँग, यसको whole square plus c। Okay, question number 4 को आईमा के भनेको छ हामीसँग? Integration root under a plus x by a minus x dx। उता हामीलाई फर्म छैन, पहिला हामी फर्म बनाऊँ। फर्म बनाउनको लागि के गर्छ? डिनोमिनेटरले के गरौँ? रेसनलाइज गरिदिउँ। त्यसो भने इन्टिग्रेसन रुट अन्डर के हुने भयो त? A plus x by a minus x into a plus x by a plus x dx हुने भयो हो। त्यसो भने इन्टिग्रेसन्स के भयो हामीलाई त त्यहाँनिर त रुट अन्डर टुक्राइदिउँ न ल, ए प्लस एक्सको स्क्वायर हुने भयो बाई रुट अन्डरभित्र के आयो त? A square minus x square dx भयो। यो स्क्वायरले यसलाई रुटलाई काटिदिउँ भनेपछि बच्यो कति? A plus x by root under कति बच्यो त? A square minus x square dx। Okay, त्यसो भने अब हामीलाई त फर्ममा गयो भनेपछि त लेट के गर्छ हामीले त? एक्स इक्वल टु त के लेट गर्छ हामीले? A square minus x square आयो भने के लेट गर्छौँ रे? ए साइन थिटा लेट गर्छौँ, हो कि नै? भनेपछि यसलाई डेरिभेटिभ गर्ने भने त dx by d theta equal to a cos theta। Dx भनेको के भन्नु पायो त? A cos theta d theta भन्नु पायो हो। अब सब्सटिट्युट गरिदियो त्यसो भने now सब्स्टिट्युट गरिदिउँ। त्यसो भने के पायो त? Integrations a plus x by root under a square minus x square dx भने त के भन्न पाइयो त? त्यसो भने इन्टिग्रेसन्स ए भने कति छ हामीसँग? ए नै भइहाल्यो। एक्स भनेको कति छ हामीसँग? ए साइन थिटा होल डिभाइडमा root under a square minus x square, a square minus x भनेको कति छ हामीसँग? A sine theta, a square sine square theta. Okay, भनेपछि अब डिएक्स भनेको के छ हामीसँग? ए कस थिटा डी थिटा हुने भयो हो। त्यसो भने त त्यहाँबाट के आयो? कमन ए आयो, वान प्लस साइन थिटा भयो हो। अनि यहाँबाट कमन ए कस थिटा भइहाल्यो डी थिटा हो। त्यसो भने अब यहाँनिर हेर्नुहोस् त, ए स्क्वायरबाट एउटा ए आयो भनेपछि रुट अन्डरभित्र वान माइनस साइन स्क्वायर बच्छ। वान माइनस साइन स्क्वायर भनेको कस स्क्वायर, रुट अन्डरबाट बाहिर निस्किँदा के आयो? कस थिटा। भनेपछि a cos theta, a cos theta के भयो? क्यान्सल गरिदियो। त्यसो भने बच्यो कति त? Integrations one plus sine theta d theta बच्यो। अब त इन्टिग्रेसन गरिदिउँ। A integrations d theta, one into d theta भनेपछि integration sine theta d theta हो। त्यसो भने ए डी थिटाको इन्टिग्रेसन थिटा भयो, साइनको इन्टिग्रेसन माइनस के हो त? कस थिटा हुने भयो प्लस सी। त्यसो भने के आयो त? ए के त? A theta minus cos theta plus c. Okay, त्यसो भने अब हामीलाई त यहाँबाट थिटाको भ्यालु चाहियो भनेपछि त x equal to a sine theta हो भनेपछि त x by a equal to sine theta हुने भयो। देयरफोर थिटा इक्वल टु कति हुने भयो त हामीलाई? साइन इन्भर्स अफ के हो त? एक्स बाई ए रहेछ। ल हेर्नुहोस्, भनेपछि ए साइन इन्भर्स अफ के हो त? एक्स बाई ए माइनस, अब कस थिटा चाहियो भनेपछि त यो भने त के हो अरे हामीलाई? पी बाई एच हो। भनेपछि त बी चाहियो हामीलाई हो। बी भने त रुट अन्डर के त? H square minus P square भनेपछि एच भनेको कति छ हामीसँग? A square minus x square. भनेपछि कस भने त के त? बी बाई एच हो। भनेपछि रुट अन्डर के हुने भयो त हामीलाई? A square minus x square by h भनेको कति छ हामीसँग? एच भनेको ए छ, ए। ओके, प्लस सी। अब एले भित्र मल्टिप्लाई गरिदिने भने a sine inverse of x by a minus a dot a गर्दा क्यान्सल हुन्छ। भनेपछि रुट अन्डर के भयो त? A square minus x square plus c, which is the required solution. Okay, next questions हामी सल्भ गरौँ। डबल आईमा हामीसँग के छ त क्वेसन्स भन्दाखेरि डबल आईमा integrations root under x by a minus x dx। अब हेरौँ है, यसलाई चाहिँ हामीले रेसनलाइज गर्दा पनि के गर्दैन, हामी रेसनलाइज गर्दा पनि यो चाहिँ फर्ममा जाँदैन, मुनि चाहिँ जान्छ, माथि रुट अन्डर हट्दैन। त्यो रुट अन्डर नहट्ने भएपछि अलिक दुःख हुन्छ हामीलाई। त्यही भएर अलिकति के गरौँ भने हामीले a square minus x square आयो भने के फर्म के लेट गर्छौँ भनेको थियौँ? ए साइन थिटा लेट गर्छौँ भनेको थियौँ। अथवा यो चाहिँ केमा पनि टर्न्स हुन्छ त भन्दाखेरि x equal to a sine square theta let गर्न पनि पाइन्छ भनेको छ हामीलाई। त्यो भएको कारणले गर्दा यसलाई हामीले के गरिदिउँ त? लेट के गर्न सकिन्छ त? एक्स इक्वल टु के गरिदिउँ? X equal to a sine square के हो त? थिटा लेट गरिदिउँ। ल हेर्नुहोस्, अब त्यसो भने डेरिभेटिभ गरिदिउँ यसलाई त। डिएक्स बाई डी थिटा हुने भयो। ए साइन स्क्वायर थिटाको पहिला गर्दाखेरि के त पावर लगाउँछौँ, टु साइन थिटा भयो। अब साइन थिटाको डेरिभेटिभ के भयो त? कस थिटा हो। डिएक्स इक्वल टु ए, यो भनेको साइन टु थिटा हुने भयो हो। भनेपछि यता जाँदा डी थिटा। ओके, then त्यसमा के गरौँ? सब्सटिट्युट गरौँ हामीले integrations root under x by a minus x dx भनेर चाहिँ के भन्न पाइयो भन्दाखेरि root under integration root under x भनेको कति छ हामीसँग? A sine square theta by a भनेको कति छ हामीसँग? ए नै भइहाल्यो। एक्स भनेको कति छ हामीसँग? A sine square theta. Dx भनेको के छ हामीसँग? A sine two theta d theta हुने भयो। हेर्नुहोस्, ओके, त्यसो भने अब हेरौँ त, यहाँनिर त इन्टिग्रेसन रुट अन्डरभित्र के भयो हामीलाई? ए साइन स्क्वायर थिटा भयो। यो दुइटाबाट कमन ए लियो भने one minus sine square theta भयो। यो ए यहीँ क्यान्सल गरिदिउँ, भनेपछि a sine two theta d theta बाहिर भयो हो। ओके, भनेपछि अब हामीलाई यो त टू यहाँ छँदैछ है। त्यसो भने अब हामीलाई त के त यहाँ त साइन स्क्वायर थिटा भयो, यो मुनिको भने कस स्क्वायर थिटा भयो। रुट अन्डरबाट बाहिर आउँदा त के हो त?
Sine theta by cos theta भन्न पाइयो हो, a sine two theta d theta हो कि नै। त्यसो भने अब हेरौँ त, यो एलाई पनि अगाडि लेखिदिउँ। त्यसो भने साइन थिटा हुने भयो, sine two theta two sine theta cos theta हुने भयो बाई मुनि के छ हामीसँग कस थिटा डी थिटा। यो र यो पनि के त क्यान्सल गरिदियो। भनेपछि टु ए अगाडि भयो integration sine square theta d theta। अब साइन स्क्वायर थिटाको त इन्टिग्रेसन कसरी गर्छौँ भने हामीले 1 by two two a one by two integration one minus के हो त cos two theta d theta हो कि नै। त्यसरी टू टू क्यान्सल गरिदिउँ भनेपछि ए हो। ओके, भनेपछि यसलाई अब हामीले के त इन्टिग्रेसन वान वानको डी थिटाको इन्टिग्रेसन थिटा हुने भयो, कसको integration sine two theta by two plus c हो। त्यसो भने अब हामीलाई थिटाको भ्यालु चाहियो हो। थिटा भने त यहाँबाट के गर्न सक्छौँ हामीले, थिटा भनेको त के गर्न सक्छौँ यहाँबाट। ओके, त्यसो भने यहाँबाट x by a equal to sine square theta हुने भयो। यो स्क्वायर हटाउनको लागि त पहिला के गर्नु पऱ्यो, रुट अन्डर राख्नु पऱ्यो। Root under x by a equal to sine theta भयो। देयरफोर थिटा इक्वल टु कति भयो त्यसो भने थिटा इक्वल टु के भयो त sine inverse root under x by a। Okay, sine inverse root under के त एक्स बाई ए भनेपछि के त a sine inverse root under x by a minus अब साइन टु थिटा निकाल्नु पऱ्यो हामीलाई। भनेपछि साइन थिटा भनेको के आयो हेर्नुहोस् है, यहाँनिर तपाईँलाई के त साइन थिटा भनेको के छ हामीसँग, साइन थिटा भनेपछि रुट अन्डर के त एक्स बाई ए आउने भयो होइन। अब हामीलाई त यो पी बाई कति भयो एच भयो, बी चाहियो। बी भनेको त के त एच स्क्वायर भनेको रुट अन्डर ए को whole square minus P square भनेको के त रुट अन्डर एक्सको होल स्क्वायर। त्यसो भने के आयो त root under a minus x आयो भित्र हो। त्यसो भने अब यो भनेको त टु साइन थिटा भनेको त के त साइन टु थिटा भनेको त के हो त two sine theta cos theta हो नि। भनेपछि टु डट अब साइन थिटा भनेको पी बाई के हो त एच भनेपछि यहीँ आइसकेको छ। रुट अन्डर के हो त root under x by a by two छँदैछ। ओके, कस थिटा भनेको त बी बाई के हो त एच हो। भनेपछि बी भनेको कति छ हामीसँग root under a minus x by h भनेको कति छ हामीसँग यहाँनिर हेर्नुहोस् त, एच भनेको रुट अन्डर ए भनेपछि भित्रै ए प्लस सी। यो टु टू यहीँ के गरौँ क्यान्सल गरिदिउँ हो। त्यसो भने अब बच्यो के त त्यसो भने हामीलाई root under x root under भनेपछि एउटा ए बाहिर निकालिदिनु हुन्छ, अथवा a sine inverse root under x by a minus यो दुईवटा रुट अन्डर भनेदेखि एउटा बाहिर आयो हुन्छ ल, अथवा दुइटै भित्र राखिदिए पनि केही फरक पर्दैन, x a minus x by a square plus c, which is the required solutions.